प्रियो, जहिले घरमा झगडा, जहिले बेलुका भएपछि झगडा, जहिले खाने बेलामा झगडा, कहिले शान्ति छैन, जहिले अँधेरो घर, जहिले अँधेरो घर, घरि बुढाले हिर्काइरहेको, घरि बुढीले के के भनिरहेको, कहिले शान्ति छैन घरमा, कहिले आशिषित छैन घरमा। बिचरा छोराछोरी रोइरहेको, बुढाबुढी बाझिरहेको, किन यस्तो हुँदैछ याद छ तपाईँहरूलाई? म बाठे भएको होइन, म एउटा तपाईँ दाजु हो मेरो भनेर म तपाईँलाई भन्दैछु, तपाईँ एउटा मेरो दिदी हो भनेर भन्दैछु। तपाईँहरू एउटै मेरो फ्यामिली जस्तो म लाग्छ र म तपाईँहरूलाई भन्दछु, यो भन्नेछु म। तपाईँ एउटा घरको बुहारी भएपछि नि फल्नाको कुरा नसुन्नुहोस्, गाउँ बेसी नडुल्नुहोस्, यस्तो भएन त्यस्तो भएन गाउँमा बसेर तपाईँहरू त्यो अर्काको कुरा नसुन्नुहोस्, घरमा बस्नुहोस्, बेसी बाहिरको कुरा नसुन्नुहोस्। र बुढा भएपछि आफ्नो अधीनमा बस्नुहोस्, आफ्नो बुढीलाई सम्झिनुहोस्, घर सम्झिनुहोस्, अरू होइन, अरूपट्टि ध्यान होइन, कसरी कमाउने, मेरो नानी छ, मेरो यो छ भनेर। र तपाईँले परमेश्वरप्रति विश्वास गरेर तपाईँले घरमा बेलुका डिभोसन गर्नुहोस्। जानी नजानी भए पनि तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहोस्, तपाईँले दिनभरिमा के काम गर्यो। नानीहरूलाई पनि तपाईँले राख्नुहोस् डिभोसनमा, एक दुईवटा गीत गाउनुहोस्, नानीलाई गिटार बजाउनु दिनुहोस्, र पो तपाईँको घर फ्यामिली आशिषित हुन्छ त। दिउँसो भयो अर्काको घरमा फल्ना यस्तो ढिस्काना त्यस्तो, प्लिज त्यसले गर्दा चाहिँ तपाईँको घर चाहिँ झगडा हुन्छ। बुढीले अर्काको कुरा सुन्छ, अन्त आउँछ बुढालाई च्याङ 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 गर्छ, बुढालाई रिस उठ्छ, पड्काउँछ, अन्त त्यही हो। प्लिज तपाईँहरूले नि यस्तो आशिषित फ्यामिली पाइरहेको छ, यस्तो ब्लेसेड फ्यामिली पाइरहेछ। हेर्नुहोस् त यहाँनिर मलाई कति मेरो नाम्सुङको स्वरहरू सुन्नु मनपर्छ, तर छैन, अहिले फोटो मात्रै छ। तर तपाईँहरू त ब्लेसेड हुनुहुन्छ त हौ। फल्नाको कुरा होइन, दुईजना मिलेर एउटा सल्लाहमा गर्नुहोस्।